दर्शकवृन्द, रवि लामिछानेले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि आज सुनुवाई हुने भएको छ। सुनुवाईका लागि न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासमा पेशी तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गोर्खा मिडिया प्रणालीका पूर्व प्रबन्ध निर्देशक समेत रहेका रवि लामिछानेले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। लामिछानेले आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेश विरुद्ध शुक्रबार सर्वोच्चमा रिट दायर गरेका थिए। सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपैयाँ धरोटीमा छाड्ने आदेशलाई उच्च अदालत तुलसीपुरले उल्ट्याउँदै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। उक्त आदेश बदरको माग गर्दै लामिछानेले बाहिरबाटै मुद्दा लड्न पाउनुपर्ने माग गरेका छन्। गत माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा सभापति रवि लामिछाने समेतलाई प्रतिवादी बनाउँदै जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। सहकारीको रकम अपचलन गरेको कसुरमा कुल 42 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। ती 42 जनाबाट सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कुल 1 अर्ब 43 करोड 86 लाख 2135 रुपैयाँ बिगो माग दाबी गरिएको छ। त्यसपछि माघ 13 गते जिल्ला अदालत रूपन्देहीमा थुनचेक बहस सकिएपछि गोर्खा मिडियाका तत्कालीन पूर्व प्रबन्ध निर्देशक रहेका लामिछानेलाई न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड रुपैयाँ धरोटीमा छाड्ने आदेश दिएको थियो। जिल्ला अदालत रूपन्देहीले धरोटीमा रिहा गर्ने आदेश जारी गरेपछि प्रतिवादी लामिछानेलाई धरोटी नभई थुनामै राख्नुपर्ने माग गर्दै सरकारी वकिल कार्यालय फागुन 22 गते उच्च अदालत पुगेको थियो। फागुन 26 गते लामिछाने पनि जिल्ला अदालतको 1 करोड धरोटीको आदेशको खारेजीको माग गर्दै उच्चमा निवेदन दिएका थिए।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकीवरी प्रक्रिया मेरा लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु। नमस्ते।
यसो नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ।
भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हजार है तपाईँहरूलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न।
तपाईँ घरमा आएर लेख्ने हो।
के हो, के हो? ल ल, एक सेकेन्ड साहब, एक सेकेन्ड, वकिल साहब, के हो? एक सेकेन्ड, एक सेकेन्ड पक्र्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी। कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुन विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि।
भोलि ठोक्नुहोस् न, कानुन
मलाई दिनुहोस् न।
तपाईँले अहिले के
पहिला तपाईँ थुन्ने अनि पत्र दिने। मलाई सुन्नुहोस् न सर, यसो सुन्नुहोस्,
भोलि हानिसकेपछि सरी भन्नुहुन्छ, तपाईँ सरी भन्दा
सम्मानको साथ हामी सम्मान गर्छौँ।
मलाई थुन्ने अनि लिने त। दिनुहोस् न, पत्र दिनुहोस् न, पत्र दिनु न, पत्र। ए सर, पत्र दिनु न मलाई। ए ल भयो, पत्र दिनुहोस्, भइ त गयो त, केही गर्नै परेन त।